सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूलाई अनुरोध गर्न आएको र यो हाम्रो हिउँदे परिषद चाहिँ पुस मसान्तभित्र गरिसक्नुपर्ने हुन्छ होइन। कार्यपालिका बैठक नबसेको हुनाले हिउँदे परिषद नहोला कि भन्ने हामीलाई चिन्ता छ। हिउँदे परिषद हाम्रो कार्यपालिकाले गर्न सकेन भने चाहिँ केन्द्रमा हामीले बजेट, केन्द्रको बजेटहरू केही पनि आउँदैन। केन्द्र सरकारले धरान उपमहानगरपालिकालाई कालो सूचीमा राख्छ। कालो सूचीमा राख्नु भनेको आगामी आर्थिक वर्षमा चाहिँ एक रुपियाँ पनि बजेट विनियोजन नहुनु हो। त्यही भएर पनि हामी सबैजनालाई अनुरोध रिक्वेस्ट गर्न आएको र यो जसरी भए पनि पुस मसान्तभित्रमा चाहिँ उहाँहरू कार्यपालिकाको बैठक बसेर हिउँदे परिषद सम्पन्न गर्नु भएन भने चाहिँ उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ सम्पूर्णले।
मार्ग प्रशस्त गरेर धरानको विकासको लागि चाहिँ उहाँहरूको अघि
किनभने उहाँहरूले नैतिकताको आधारमा किन राजीनामा दिनुपर्छ भने आगामी आर्थिक वर्षमा एक रुपियाँ बजेट आउँदैन, उहाँहरूको कार्य क्षमतामा नै हामीले पैसा उठ्ने भएर पनि उहाँहरूले नसक्नु हुने भन्ने प्रमाणित हुने भएर पनि उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। तर अहिले पनि फेरि पनि एकदमै हामी हटली रिक्वेस्ट गर्छौँ धराने जनताको तर्फबाट, जसरी हुन्छ आफ्नो सानोतिनो कुरालाई त्यहीँ मेटाएर भुलेर कार्यपालिकाको बैठक बसेर जसरी भयो नि यो हिउँदे परिषद चाहिँ सफल पार्नु भनेर पुनः अनुरोध गर्नु।
ज्ञापन पत्र बुझाउने कार्यक्रमलाई स्थगित राखेर होइन, आज यो पहिलो कार्यक्रम हाम्रो यो शान्तिपूर्ण विरोध प्रदर्शन हो होइन।
हजुर हजुर।
अब यसको उपरान्त त्यो पनि हाम्रो कार्यक्रममा समावेश हुन्छ होइन। यसको उपरान्त अब हाम्रो कार्यपालिका जति पनि सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरू सचिएर एकतामा उभिएर धरान र धरान जनताको भावना अनुरूप काम गर्नुभयो भने हामीले अर्को कार्यक्रमहरू गरिराख्नु परेन नि होइन। अब उहाँहरूले जुन यो सानो अब शान्तिपूर्ण विरोध प्रदर्शन गरेको उहाँले एउटा खबरदारी हो, सचिनुहोस् होइन। अब धराने जनता पहिला जस्तो छैनन् होइन। हरेक धरान र धराने जनताको हितको निम्ति तपाईँहरूलाई एउटा म्यान्डेट बोकेर धराने जनताले पठाएको ठाउँमा होइन, तपाईँहरूको त्यहाँनिर आन्तरिक तपाईँहरूको व्यक्तिगत रिसिपी होला होइन। अब कसले माफ माग्ने कसले माफ मगाउने भन्दा सबभन्दा ठुलो कुरा भनेको धरान र धराने जनताको एउटा सुशासन र विकासको लागि तपाईँहरूलाई त्यहाँ पठाएको, तपाईँहरूको त्यो व्यक्तिगत रिसिपीको लागि होइन भन्न चाहन्छु। तपाईँहरूको व्यक्तिगत इगो त्यागेर एउटा धरान र धराने जनताको विकासको निम्ति अग्रसर भएर अगाडि बढ्नुहुनेछ भनेर हामी यहीँबाट अब चाहिँ अपिल गर्दछौँ।
जस्तै यहाँ यो सचेत धरानी समूहको तर्फबाट यो विभिन्न वडाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम चाहिँ स्थगित भयो भनेर भन्नुभयो। यो कतिवटा वडामा यो ज्ञापन पत्र बुझाइयो र के प्रतिक्रिया आयो त्यहाँबाट?
हाम्रोबाट हाम्रो समूहबाट आधिकारिक रूपमा कुनै पनि वडामा हामीले ज्ञापन पत्र बुझाएका छैनौँ होइन। जुन हिजो अस्ति अब बुझाइएको थियो ज्ञापन पत्रहरू, त्यो भनेको स्वतन्त्र नागरिक समाज उहाँको समूहहरूले बुझाउनु भएको होइन।
हजुर
आज हाम्रो पहिलो कार्यक्रममै यो शान्तिपूर्ण विरोध प्रदर्शन रहेको छ।
हजुर।
हाम्रो त्यो पनि कार्यसूचीमा रहेको हो ज्ञापन पत्र, तर त्यसलाई चाहिँ अहिले थाती राखेर पहिला एउटा नर्मल शान्तिपूर्ण रूपमा जाउँ होइन। अब वडा वडामा गएर वडा घेर्नुभन्दा बरु एउटा सार्वजनिक स्थलमा बसेर सबैजना धराने जनता एकतामा उभिएर यो नराम्रो कुराको एउटा जुन कार्यपालिका बैठक स्थगित छ त्यो नराम्रो कुराको त्यसको खण्डन गर्दै होइन, त्यसको विरोध गर्दै पहिला हामी यो कार्यक्रम सुरु गरौँ भनेर आज हामीले यो कार्यक्रम सुरु गरेको।
अन्तमा के भन्न चाहनुहुन्छ, जो चाहिँ कार्यपालिका सदस्यहरूले चाहिँ यो बैठक चाहिँ बहिष्कार गरेकै अवस्थामा यसरी शान्तिपूर्ण विरोध कार्यक्रमहरू चाहिँ हजुरहरूले जुन ल्याउनु भएको छ, के सन्देश दिन चाहन्छ कार्यपालिका सदस्यहरूलाई?
कार्यपालिका बैठकज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको जुङ्गाको लडाइँ छोडेर होइन, जुन अहिले धरान र धराने जनताको विकासको जुन कार्य दैनिक कार्य समाधानको कार्यहरू अवरुद्ध भइरहेको छ कार्यपालिका बैठक स्थगित भएर होइन। अब आउने दिनमा तपाईँहरूको यो हिउँदे अधिवेशन पनि आउन आँटेको छ होइन। तपाईँको यतिखेर विभिन्न कार्य योजनाहरू बनाएर त्यसको उता केन्द्रमा पठाएर त्यसले बजेट झार्नुपर्ने अवस्थामा अहिले कार्यपालिका बैठकहरू अवरुद्ध भइरहँदाखेरि यसले प्रत्यक्ष रूपमा धरान र धराने जनतालाई अब असर पुग्ने देखिएकोले होइन, अब यसले यो जुङ्गाको लडाइँ छोडेर एक अर्काको अहमता त्यागेर व्यक्तिगत रिसिपी मनमुटाव त्यागेर होइन, तपाईँहरू त्यो भनेको तपाईँको आन्तरिक कुरा ठहरिन्छ होइन। तपाईँको सबभन्दा ठुलो भनेको एजेन्डा भनेको धरान र धराने जनताको विकास र सुशासनको निम्ति तपाईँहरूलाई त्यहाँ पठाएको हो होइन। त्यसलाई मनन गरेर अब कार्यपालिका बैठक चाँडोभन्दा चाँडो सुचारू होस् र हरेक धरान र धराने जनताको निम्ति भइरहेको विकासका हरेक आयोजनाहरूमा अवरुद्ध नहोस् होइन, र हरेक कार्यहरू दैनिक कार्यहरू सम्पादन सहज रूपमा होस् भन्न चाहन्छु।
यो विशेष यो तपाईँहरूको चाहिँ वडा अध्यक्षहरूलाई मात्रै लक्षित गरेर हो अथवा समग्रमा जस्तो मेयर सहितको सबै टिमलाई नै हो?
होइन, हामी भनेको कसैको पक्ष होइन, कसैको विपक्ष, कसैलाई आग्रह र पूर्वाग्रह गरेर पूर्ण रूपको हिसाबमा हामीले प्रदर्शन गरेको होइन। हाम्रो दुवैतर्फ हो, हजुर, दुवैतर्फ हो होइन। अब हामीले दुवैतर्फ के भन्छ भने वडा अध्यक्षज्यूहरूले पनि एउटा मर्यादामा रहेर जुन कार्यपालिकामा तपाईँहरूकै थ्रुबाट देखिरहेको छ कार्यपालिकामा उहाँहरूको बिहेभ होइन, व्यवहार कस्तो छ भनेर देखिरहेको अवस्थामा, अनि मेयर साहबको पनि अब हामीले हेरि नै रहेको छौँ, दुवै साथ पक्ष हामीले हेरिरहेको अवस्थामा दुईतिरैबाट अब सचिनुपर्छ जस्तो लाग्छ मलाई होइन। कोही एउटा मात्रलाई पनि हामीले पक्ष पोषण गरेर बोल्ने कुरा आउँदैन। अब मेयर साहबले पनि एउटा अभिभावकत्व ग्रहण गरेर होइन, एउटा अभिभावक भएर जिम्मेवारीपूर्ण काम गर्नु नै हुनेछ भन्ने आश गरेको छौँ भने हाम्रो वडा अध्यक्षले पनि आफ्नो इगो, व्यक्तिगत इगोहरू होइन, एउटा दलीय स्वार्थहरू त्यागेर एउटा धरान र धराने जनताको म्यान्डेटलाई होइन आफ्नो काँधमा बोकेर धरान र धराने जनताको विकासको निम्ति अग्रसर हुनुहुन्छ भन्ने हाम्रो जो समय छ।
हजुर हजुर।
अब
भनेपछि यो तपाईँहरूको प्रदर्शन भनेको दुवै पक्षलाई तपाईँहरू आत्मालोचित हुनुहोस् भन्ने हो, कुनै एउटा पक्षले मात्र तपाईँहरूले लक्षित गरेर गर्नुभएको चाहिँ होइन।
हजुर हजुर हजुर, हामी अब कसैको पनि होइन पक्ष पोषण नगरिकन भन्नुपर्दाखेरि हामी यो सचेत धराने भनेको एउटा निश्चित रूपमा एउटा दिगो धरानको विकासको निम्ति हाम्रो स्वार्थ भनेको धरानको विकास मात्र हो। हामी कुनै दलीय र कुनै व्यक्तिगत होइन स्वार्थभन्दा माथि उठेर एउटा धरानको विकासको निम्ति बनेको समूह भएको हुनाले हामीले कसैलाई पनि एउटा एकपट्टिको पक्ष बसेर हामीले निर्णय गर्नु मिल्दैन पनि होइन। हामी चाहिँ के भन्न चाहन्छौँ भने सचेत धराने समूह भनेको एउटा बिचमा होइन एउटा मध्यस्थकर्ताको भूमिकामा बसेर अहिले जुन कार्यपालिका बैठक स्थगित भइरहेछ त्यसलाई सहज बनाउने वातावरण जुन हामी निर्माण गर्न सक्छौँ कि भनेर आज पनि हामीले शान्तिपूर्ण विरोध गरेका हौँ।
उहाँलाई हामीले चाहिँ चिनेर त्यसो पठाएको छैनौँ, विकास गर्नुहुन्छ भने हामीले पठाएको हो। उहाँले खालि विरोध मात्रै गर्नुहुन्छ। कसरी किन गर्नुभयो त्यो विरोध? के को लागि गर्नुभयो? कि विकास चाहिँ हर्क साम्पाङले गरौँ भन्दामा उहाँलाई चाहिँ एक रङ खोजिआऊ कि हर्क साम्पाङ तपाईँ एक्लो छैन, तपाईँ पछि नहट्नुहोस्, अगाडि बढेर जानुहोस्, तपाईँको पछाडि हामी छौँ, हामी जनता छौँ, जनता हामी निक्लन्छौँ। तपाईँले अझै अगाडि बढेर जानुहोस्, अझै चाहिँ राम्रो काम गर्दै जानुहोस्। मेरो भनाइ यति हो।
यहाँ छ नि एउटा।
हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
चमारे भनेको के भयो त? चमार हाम्रो खानालाई के त चमार भनिन्छ होइन?
यो त नि पहिला नि उयोमा उयो हुँदाखेरि अब
उहाँहरूलाई चाहिँ यो कार्यपालिकाको बैठक अब के कारणले हो, कसरी हो, अब कुन कारणले यो त्यत्तिकै विघटन गरेर त्यत्तिकै भङ्ग गरेर अलिकति हुँदैन होला जस्तो लागेर चाहिँ धराने जनतालाई पनि अलिकति धेरै गुनासो छ। धराने जनताले गुनासो मानिराखेको छ, जनताले पनि मानेको छ र त्यहाँका प्रमुख अतिथिहरूले पनि मानेको छ, धेरै कुरा मानेको छ। यसलाई चाहिँ कसरी हुन्छ समेटेर लिएर जानुपर्छ, बुझेर लिएर जानुपर्छ। अब यो विकास भनेको व्यक्तिको विकास होइन, समग्र धरानको विकास गर्नका लागि अब सबै लागि परेर, सबै जुटेर, सबै एकता बनेर धरानको विकास गर्नुपर्छ। यो धरानको विकास किनभने नहुनु नै धरान बिग्रिनु हो। धरानको बाटो बिग्रिन्छ, धरानको बाटो चाहिँ अब सोझ्याउने खालको विधि तरिकाबाट चाहिँ अब यो किनभने अब तपाईँहरूलाई चित्त, तपाईँहरू कार्यपालिकाको बैठक भङ्गै मात्रै सधैँ गर्नुहुन्छ भने तपाईँहरूले पनि आएर कुन कारणले हो भनेर चित्त बुझाउनु पर्यो। के त को छ यहाँ, पशु त कोही छैन, कुरै नबुझ्ने त कोही पनि छैन। त यदि तपाईँहरू सक्नु तपाईँहरू चलाउँदा पनि हुन्छ, तपाईँले चाहिँ यो गर्दा पनि हुन्छ। यो कुरा बुझ्नुपर्छ। हामीले यो एकदम सतर्क रहेर एकदम यो हामीले सदा सर्वदा यो किनभने यो विरोध गरेर चाहिँ हामीले यो भानुचोकमा आएर सदा सर्वदा बस्नुपर्ने होइन होला जस्तो लागेको थियो। तर अब हामीलाई कर लाग्यो, यो तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ। यो विषय नम्बरका विषय वडाका अध्यक्षहरूले बुझिदिनुपर्छ, बुझिदिनुपर्छ। यदि चित्त नबुझेको कुरा आएर ठाउँमा आएर राखिदिनुपर्छ, रिसाएर हुँदैन। रिसाएर विकासको अब किनभने यहाँ अर्थहरू भन्दैन। विकास भनेको कुरा यो एउटालाई व्यक्तिगत गरिदिने होइन, यो समग्र धराने जनताको विकासलाई एकदम तीव्रता दिएर सबैले मिलेर जानुपर्छ, सबैले हातेमालो गरेर जानुपर्छ, सबैले एकदम चुच्चा मिलाएर चाहिँ पिठिन जोडेर हुँदैन, एकदम हामीले मुख मिलाएर चाहिँ, मुख जोडेर चाहिँ चुच्चा मिलाएर हामी अगाडि बढेर चाहिँ यो कुरा जान्नुपर्छ। तपाईँहरूले एकदम सतर्क रहेर अब यदि चित्त नबुझेका कुरालाई चाहिँ तपाईँहरूले पनि त के त तपाईँहरूको पनि त बोल्ने अधिकार छ, तपाईँहरूले पनि गर्ने अधिकार छ, अधिकार छ। यो अधिकारमाथि यसलाई खण्डन नगरिकन अलिकति सतर्क रहेर अब तपाईँ हामी सबै मिलेर सबै जुटेर यो पार्टी साथीको कुरा अब त्यत्रो नराखिकन सबै मिलेर धराने जनताले धरान बनाउनुपर्छ, विराटनगरकाले विराटनगर बनाउनुपर्छ, काठमाडौँले काठमाडौँ बनाउनुपर्छ, इटरीले इटरी बनाउनुपर्छ। यो किनभने अलिकति अब बिग्रिएको छ, यो नेपालै बिग्रिएको छ। नेपाल सपार्नका लागि अब सबै लाग्नुपर्छ, सबै जाग्नुपर्छ। पश्चिम महाकाली पूर्व मेची यमनका नेपाली आमाका छोराछोरी युवा युवती जागेर अब एकदम हाम्रा अघि अगुवाई कार्यकर्तालाई पनि, किनभने त्यस्तै हो, समयअनुसारको उहाँहरूले पनि चलाउनु भयो, गर्नुभयो, त्यो पनि हामी स्वीकार्छौँ होइन र, स्वीकार्छौँ। त्यो समय त्यस्तै थियो, त्यो समयलाई चाहिँ एकदम तीव्रतासँगले बुझेर अब समयलाई पछ्याउँदै, समय कहाँबाट कहीँ छ भने पछ्याउँदै, समयलाई डोर्याउँदै हातेमालो गरेर अगाडि बढ्नुपर्छ र यो देशको निकास दिएर हाम्रा बालबालिकाको भविष्य उज्जवल गराउनका लागि अब तपाईँ हामी सबै मिलेर जाग्नुपर्छ, जाग्नुपर्छ र लाग्नुपर्छ। यो कुरा हामीले अब यो कुरामा अनेका रिसारे, धेरै जति रिसारे, रिसले गर्दाखेरि यो नेपाल बिग्रिँदैछ। हामी रिसाउनु भने रिस भनेको महान शत्रु हो। रिस खाइ आफू बुद्धि खाइ अर्को अरे हो। काम पक्का जिउ कता बोली अजमरी बाता बाता सबकै कोही बाता घाउ कोही बाता औखती आकाशको राउ पत्तालाई औखती यो करण नपरी कसरी के हो।
यो कुरा हामी जनतालाई कसले पनि देखेको हुँदैन, मिडियाहरूले लामो लामो दिएर जनताले हेर्दैन पनि। अब त्यो उहाँहरूको आन्तरिक द्वन्द्व त्यो बैठकमा देखिएको कुराले मात्रै हुँदैन क्या, उहाँहरूको भित्री अनेक किसिमको कुराहरू छ। हामीलाई कसैको पनि केही भन्नु छैन, तपाईँहरूले धरानको लागि गर्नु पर्यो, धरान बनाउनु पर्यो क्या, त्याग्नु पर्यो।
व्यक्तिगत इगोहरू त्याग्नु पर्यो।
तपाईँहरू भनेको जनताले चुनेर पठाएको मान्छेहरू हो, जनताको लागि बोल्नु पर्यो क्या, तपाईँहरूको लागि।